प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णालीमा विषादी मुक्त प्रदेशको अवधारणामा बनाइएका प्रयोगशाला अलपत्र, उपकरण पनि कामै नलाग्ने। असार तेस्रो साताको बाढीले कञ्चनपुरमा 1 अर्बको भौतिक क्षति, पुनर्निर्माणमा रणनीतिक योजना आवश्यक। विभागीय जिम्मेवारी तोकिएसँगै लुम्बिनीका मन्त्रीहरूलाई काम देखाउने चुनौती, स्थिर सरकारले विकासको गति बढाउने दाबी। र औषधीय गुण भएको गानोडर्मा च्याउको बजारीकरणमा समस्या, सहजीकरण गरिदिन किसानको माग। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक मधेसका किसानमा ओल खेतीमा बढ्दो आकर्षण लगायतका समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेशसभाको विशेष अधिवेशनको पाँचौं बैठक बुधबार बस्ने भएको छ। साउन पहिलो साता प्रदेश प्रमुख नजिर मियाले प्रदेशसभाको विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। यसैबीच मुख्यमन्त्री कमलबहादुर शाहले बजेट शून्यताको अवस्था अन्त्यका लागि प्रदेश सरकारले छलफल सुरु गरिसकेकोले छिट्टै यसको अन्त्य गरिने बताउनु भएको छ। बजेट पारित नहुँदा साउन 1 गतेदेखि प्रदेश सरकारको आमदानी र खर्च ठप्प छ। सरकारी कार्यालयमा राजस्व बुझाउन नपाउँदा सेवाग्राही मर्कामा परेका छन्। मध्य प्रदेशको प्रदेशसभाबाट स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। प्रदेशसभाको मंगलबारको बैठकले सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। 6वटा प्रदेशले यो विधेयक पारित गरिसकेका छन्। विधेयक पारित भएपछि 2076 सालमा संघीय लोकसेवाबाट सिफारिस भएका अधिकृतहरूको तहगत मिलान गर्ने बाटो खुलेको छ भने स्थानीय तह र तत्कालीन जिल्ला विकासबाट आएका कर्मचारीहरूको वृत्ति विकासको समेत बाटो खुलेको छ। 15 दिनभित्र बिजुली आपूर्तिमा सुधार गर्ने सहमति भएपछि विद्युत प्राधिकरण सिमरौनगढ वितरण केन्द्र अगाडि सुरु भएको धरना मंगलबारदेखि स्थगित भएको छ। प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेको रोहबरमा विद्युत प्राधिकरण मध्य प्रदेश प्रमुख मुनिन्द्र ठाकुर र नगर प्रमुख जलान्धर सिंह जयसवार सहितका प्रतिनिधिबीच बिजुली आपूर्ति नियमित गर्ने सहमति भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वीरगञ्ज स्थित कृषि औजार कारखानाको अनुगमन गर्नुभएको छ। कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रले सरकारी सहयोग नपाएको र आफ्नै पहलमा कारखानामा विभिन्न प्रकारका कृषि औजारको उत्पादन सुरु गरेको खबर पाएका मन्त्री अधिकारीले आज मन्त्रालयको टोलीसहित अनुगमन निरीक्षण गर्नुभएको हो। अनुगमनपछि मन्त्री अधिकारीले कारखाना सञ्चालनमा गर्न सकिने सहयोगबारे छलफल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हामीसँग बाँकी नै छन्। मधेसका किसानमा ओल खेतीमा बढ्यो आकर्षण, बागलुङको ढोरपाटनमा स्याउको व्यावसायिक उत्पादन। र विभागीय जिम्मेवारी तोकिएसँगै लुम्बिनीका मन्त्रीहरूलाई काम देखाउने चुनौती, स्थिर सरकारले विकासको गति बढाउने दाबी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। कर्णाली सरकारले सल्यानको कपरकोट र सुर्खेतको छिन्चु स्थित हर्रेमा प्रविधि सहितको विषादी परीक्षण प्रयोगशाला सञ्चालन गर्ने योजना सहित भवन निर्माण गरेको 4 वर्ष भयो। विषादी प्रयोग भएका वस्तु भित्रिन नदिने र अर्ग्यानिक प्रदेश बनाउने उद्देश्यले प्रदेश सरकारले प्रयोगशाला भवन निर्माण गरेर उपकरणहरू पनि खरिद गर्यो। तर ती उपकरणले तत्काल रिपोर्ट दिन नसक्ने भएपछि मन्त्रालयमै थन्किएका छन् भने भवन अलपत्र परेका छन्।
कर्णाली प्रदेश सरकारले प्रदेशलाई 2076 सालमा अर्ग्यानिक प्रदेश बनाउने घोषणा गर्यो। प्रदेश भित्रिने र बाहिरिने तरकारी, फलफूल, मासु लगायतका खाद्य वस्तुमा विषादी परीक्षण गर्न 2077 सालमा सल्यानको कपुरकोटमा विषादी प्रयोगशाला भवन पनि बन्यो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। कपुरकोटका लागि आएका उपकरण पनि मन्त्रालयको कृषि प्रयोगशाला सुर्खेतमै थन्किएका छन्। प्रयोगशाला सञ्चालन नभएकै कारण विषादी परीक्षण गर्न नपाउँदा कपुरकोटमा उत्पादित तरकारीलाई ब्रान्डिङ गर्न सकिएको छैन भने किसानलाई पनि समस्या छ।
हामीले मिनी ल्याब चाहिँ सञ्चालन गरेका छौँ, जो कि माटो परीक्षणदेखि लिएर रोग किरा परीक्षण गर्ने कामहरू चाहिँ त्योबाट भइराखेको छ। र अलि यो कृषिलाई व्यवस्थित गर्ने भनेर हामीले एकीकृत हाट बजारको कुराहरूलाई जोड दिएका छौँ, कृषि एम्बुलेन्सलाई जोड दिएका छौँ, हामीले चाहिँ कोल्ड स्टोरलाई चाहिँ अगाडि सुचारू गर्न चाहिँ तर्खरमा लागिराखेका छौँ। यी कामहरू हुँदै गर्दा यो विषादी परीक्षण प्रयोगशाला पनि तत्काल सुचारू भइदिएछ भने हामीले जुन अपेक्षा गरेका थियौँ त्यो ढङ्गले कृषिका गतिविधिहरू अगाडि बढाउन हामीले चाहिँ सहज हुन्थ्यो भन्ने लाग्छ।
प्रयोगशाला सञ्चालनमा नआउँदा किसानलाई विषादी प्रयोगको उचित ज्ञान छैन। प्रयोगशाला सञ्चालन हुन सके विषादी प्रयोग सम्बन्धी सचेतना पनि बढ्ने अपेक्षा थियो। अहिले त किसानले पसलबाट किनेर ल्याएको विषादीको प्रयोग पसले वा छिमेकीको सल्लाह अनि आफैले पूर्ण अनुभवको आधारमा गरिरहेका छन्।
हामीले प्रयोग गर्ने विषादी चाहिँ कुन कुन किसिमको हुनुपर्छ र कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरो जानकारीको लागि र हामीले प्रयोग गरेको विषादीमा खानायुक्त छ कि छैन भन्ने कुरा जानकारीको लागि चाहिँ विषादीको ल्याब परीक्षण गर्न जरुरी हुन्छ।
कर्मचारी पनि राखेको छ दुईवटा हैन। त्यो गाउँपालिकामा यो प्रयोगशाला ल्याब टेस्ट चाहिँ खरिद गरेछ भन्ने सुन्नमा आछ, तर त्यहाँ चाहिँ ल्याब टेस्ट पनि छैन।
यस्तै छिन्चुको हर्रेमा पनि विषादी प्रयोगशाला भवन बनिसकेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा एकैसाथ कपुरकोट र हर्रेमा तथ्याङ्क व्यवस्थापन र प्रविधि सहित विषादी परीक्षण प्रयोगशाला सञ्चालन गर्ने तयारी गर्यो। कपुरकोटमा त झन 2 जना कर्मचारी पनि पठाइसकेको छ, तर ती कर्मचारी कामविहीन बनेका छन्। मन्त्रालयले प्रयोगशालाका लागि करिब 4 वर्ष अघि 35 लाख रुपैयाँमा उपकरण पनि खरिद गरिसकेको छ। तर उक्त उपकरणले तत्काल रिपोर्ट दिन नसक्ने भन्दै एकीकृत कृषि प्रयोगशाला सुर्खेतमा थन्क्याइएको छ। थप उपकरण खरिदका लागि फेरि मन्त्रालयले यस वर्ष पनि बजेट विनियोजन गरेको छ।
हामीलाई चाहिँ टेक्निकली अलिकति समस्या पनि भएकै हो। त्यो मेसिनले चाहिँ अब तत्काल चाहिँ रेस्पोन्स दिन नसक्ने, रिपोर्ट दिन नसक्ने भएकोले हामीले चाहिँ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकिएन।
बेमौसमी तरकारी उत्पादनमा प्रख्यात सल्यानको कपुरकोटबाट वार्षिक 28 करोड़ भन्दा बढीको तरकारी बिक्री हुन्छ भने बाहिरबाट पनि तरकारी, फलफूल र खाद्यान्न प्रदेशमा भित्रिन्छ। विषादी प्रयोगशाला सञ्चालनमा नआउँदा तरकारी तथा फलफूलमा विषादी मात्रा पुष्टि गर्न समस्या छ। जनशक्ति अभाव र रिपोर्ट दिन नसक्ने मेसिन महँगोमा खरिद गरेर थन्काउँदा प्रदेश सरकार आलोचित बनेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
गत असार तेस्रो साता 5 जनाको ज्यान जाने गरी आएको बाढीले कञ्चनपुरमा 1 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले संकलन गरेको विवरणमा 1 अर्ब बराबरको भौतिक सम्पत्तिको क्षति भएको देखिएको हो। बाढीले मानव बस्तीसँगै सडक, कलभर्ट, नहर, संघ संस्थाका भवन, तटबन्ध लगायतका भौतिक पूर्वाधारमा क्षति गरेको हो। त्यस्तै खेतमा लगाएको बालीनाली, घरमा राखेको अनाजदेखि गोठका पशु चौपायासम्म नोक्सान गरेको थियो।
90,27,81,883 रुपियाँ बराबरको भौतिक पूर्वाधार क्षति भएको छ भने अहिलेसम्म प्राप्त बाली क्षति, किसानहरूको बाली क्षति चाहिँ 5,08,36,453 छ, अहिलेसम्म प्राप्त छ। उद्योगको क्षति चाहिँ जिल्लाभित्र सञ्चालित घरेलु साना उद्योगहरूको क्षति चाहिँ 17,65,000को विवरण आएको छ। 1,23,91,000को पशु चौपायाको क्षति भएको छ। यसरी करिब 1 अरब बराबरको चाहिँ क्षति भएको हाम्रो प्रारम्भिक आकलनले देखाएको छ।
दीर्घकालीन योजनाका साथ प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापना गर्नु आवश्यक छ। बाढी र डुबानले कञ्चनपुरका 70% भूभाग जलमग्न भएको छ। लुम्बिनी प्रदेशको दोस्रो कार्यकालको 2 वर्ष नपुग्दै 4 मुख्यमन्त्री फेरिएका छन्। साउन 9 गते मुख्यमन्त्री बन्नुभएका चेतनारायण आचार्यले 10 दिनपछि मन्त्रीहरूको कार्यविभाजन गरेपछि सबै मन्त्रीहरूले आफ्नो मन्त्रालय पुगेर जिम्मेवारी सम्हालेर काम सुरु गर्नुभएको छ। पटक पटक फेरिरहने सत्ता गठबन्धनका बीच पछिल्लो समय बनेको कंग्रेस एमालेको गठबन्धनबाट मन्त्री बनेकाहरूको काम गर्ने योजना के छ त?
साउनको 7 गते मुख्यमन्त्रीमा नियुक्त भएर 9 गते पदभार ग्रहण गर्नुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले त्यसको 10 दिनपछि लुम्बिनी प्रदेशका मन्त्रीहरूको जिम्मेवारी तोक्नु भएको छ। दोस्रो पटक मन्त्री बन्नुभएका प्युठानका सरोज थापाले यो पटक सहरी विकास तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ।
प्रदेश सरकारले अघि सारेको एक घर एक धाराको नारा अलपत्र जस्तै छ भने खानेपानीका अधुरा योजनाहरू कहिले पूरा हुन्छन् भन्ने नागरिकहरूको प्रश्न छ। शुभ साइत हेरेर पदभार ग्रहण गर्नुभएका मन्त्री थापाको योजना कस्तो छ त?
ती सम्पन्न हुने योजनाहरूलाई चाहिँ कसरी फास्ट ट्र्याकमा लगेर सम्पन्न गर्न सकिन्छ र बाँकी रहेका योजनाहरूलाई पनि कसरी सहज सरल तरिकाले अगाडि बढाउन सकिन्छ भन्नेमा हामी केन्द्रित रहन्छौँ।
विनियोजित बजेट खर्च गर्न नसक्ने प्रदेश सरकारको पुरानै रोग हो। गत वर्ष बजेट खर्च सन्तोषजनक नरहेको र गत आर्थिक वर्षमा गरेको कामको भुक्तानी गर्न बाँकी रहेको लुम्बिनी प्रदेशका नवनियुक्त आर्थिक मामिला मन्त्रीको योजना भने यस्तो छ।
निर्माण व्यवसायका भुक्तानीहरू पनि केही भएका छैनन्। यसलाई हामीले पहिलो प्राथमिकता राखेर 1-2 महिना 3 महिनाभित्रै हामीले केन्द्रसँग पहल गरेर यहाँबाट कसरी हुन्छ यथाशक्ति छिटो भुक्तानी प्रक्रियामा लाग्नेछौँ पहिलो काम।
लुम्बिनी, स्वर्गद्वारी लगायत पर्यटकीय सम्भावनाको प्रदेश लुम्बिनीमा पर्यटन क्षेत्रको विकासका लागि भने प्रदेशले खासै काम गर्न सकेका छैनन्। पटक पटकको राजनीतिक समीकरण फेरबदलले काम गर्ने मौका प्रदेश सरकार र त्यसका मन्त्रीले नपाएको भन्दै अबको सरकार स्थिर सरकार भएकाले विकासको गतिमा अगाडि बढ्ने मन्त्रीहरूको भनाइ छ।
प्रदेशको सडकको परियोजना निर्माण गर्ने कामको लागि एउटा समिति निर्माण गरेर मैले आफ्नो पहिलो पदभार ग्रहण गरेको छु। त्यसलाई कार्तिक मसान्तभित्रमा प्रदेश सडकको परियोजना तयार गरेर अगाडि बढाउने गरी त्यो समितिले कामलाई अगाडि बढाउनेछ।
लुम्बिनी प्रदेशभित्रको पर्यटकको भएको प्रचुर सम्भावनालाई हामीले विश्वमा चिनाउने गरी र यो प्रदेशका आम जनताहरूलाई चाहे उद्योगको क्षेत्रमा होस्, यातायात क्षेत्रमा होस्, पर्यटन क्षेत्रमा र केही कुराहरू भएछ, विकास भएछ, राम्रो भएछ भनेर प्रदेशप्रतिको जुन किसिमको अहिले हेराइ छ त्यसलाई परिवर्तन गर्ने गरी काम गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणले प्रदेश सरकारहरूमा फेरबदल हुने स्थितिको अन्त्य हुने आम नागरिकहरूको बुझाइरहेको छ। यो स्थितिमा हरेक मन्त्रालयहरूले आम नागरिकहरूको भावनालाई बुझेर प्रदेशको औचित्य पुष्टि गरी काम गर्नुपर्ने अवस्था देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा एक वर्ष अघिदेखि औषधीय गुण भएको गानोडर्मा च्याउको व्यावसायिक खेती सुरु भयो। हिमाल, पहाड, तराई तिनै भेगमा यो च्याउको उत्पादन गरी विदेश समेत निर्यात भइरहेको छ। तर सरकारले केही सहयोग नगर्दा च्याउ उत्पादन, प्रशोधन र बजारीकरणमा समस्या हुन थालेको छ।
पाल्पाका 20 जना किसानले 3 करोड लगानी गरेर गानोडर्मा च्याउको व्यावसायिक उत्पादनका लागि उद्योग तथा प्रशोधन केन्द्र स्थापना गरेका छन्। उद्योगमा गानोडर्मा च्याउ खेतीमा आवश्यक पर्ने डल्लाहरू बनाएर हिमाल, पहाड र तराईका किसानलाई बिक्री गरिन्छ। उत्पादित च्याउ यही उद्योगले प्रति केजी 10,000मा खरिद गर्दै आएको छ। च्याउको अन्तर्राष्ट्रिय बजारमा माग अत्याधिक छ, तर च्याउ उत्पादन तथा प्रशोधनमा आर्थिक अभाव हुँदा यसको नियमित निर्यात गर्न समस्या भइरहेको छ।
500-500 डल्ला राख्नेहरू हाम्रो 13 जिल्लामा लगभग अहिले सामान पुगेको छ। जम्मै आउनुहुन्छ, एक एक लाखले ट्रायल गर्नुहुन्छ, एक लाखले ट्रायल हुन्छ, बिजनेस हुँदैन क्या। बिजनेस गर्ने पोइन्टमा हामी त्यहीँनिर अड्क्यौँ, फेल छौँ क्या। यो बिल पुँजी र मूल पुँजी नभएको कृषकहरूले काम गर्नलाई जुन त्यो सिस्टम छ नि, सरकारले यो अहिले त छैन, भोलि नीति आइदियो भने राम्रो हुन्थ्यो।
अन्तर्राष्ट्रिय स्तरमा गानोडर्मा च्याउको मूल्य प्रति केजी 15,000 रुपियाँसम्म पर्छ। यो अन्य प्रजातिका च्याउ जस्तो नरम र मिठो हुँदैन। काठ जस्तो कडा र तितो स्वादको हुने भएकाले पकाएर खान सकिँदैन। विकल्पमा च्याउलाई सुकाएर पाउडर बनाई पानीमा उमालेर रसलाई चियाको रूपमा उपभोग गर्न सकिन्छ। औषधीय गुण भएको गानोडर्मा च्याउलाई नेपालमा रातो च्याउ पनि भनिन्छ। क्यान्सर प्रतिरोधी गुण भएको तथा नियमित सेवनले मानिसको शरीरको प्रतिरक्षा प्रणालीमा सुधार आउने विभिन्न अध्ययनले देखाएको छ। विभिन्न भेगमा उत्पादन भएको यही च्याउलाई पाल्पाको भैरव च्याउ उद्योगले प्रशोधन गरेर बिक्री गर्ने गरेको छ।
हामी एउटा मेसिन ल्याउँछौँ, काठको धुलो बनाउने मेसिन, र हामी स्याउला किन्छौँ। तपाईँ घर दबदबै कुटमेर जे छ हामी सबै किनिदिन्छौँ र त्यसमा च्याउको डल्ला बनाएर तपाईँलाई दिन्छौँ क्या। र तपाईँले फलाउनु चाहिँ हामी किनिदिन्छौँ क्या। तपाईँसित लगानी चाहिएन, कृषकले लगानी गर्नुपर्छ।
हामी यो बलहरू कृषकको फार्ममा पुर्याउँछौँ अनि कृषकको फार्ममा पुर्याइसकेपछि उहाँहरूले उत्पादन गर्नुहुन्छ। उत्पादन गरिसकेपछि हामी ल्याएर यसलाई फेरि बजारीकरण चाहिँ गर्ने गरेका छौँ।
अहिलेसम्म झन्डै 3000 नेपाली किसान गानोडर्मा च्याउ उत्पादनमा जोडिएका छन्। विभिन्न जडीबुटीका दाउरा र स्याउला पिसेर बनेको धुलोलाई विभिन्न चरणमा प्रशोधन गरेपछि मात्र च्याउ उमार्न डल्ला तयार हुन्छ।
च्याउ उमार्न अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस, आर्द्रता 80 देखि 85%, पर्याप्त प्रकाश र भेन्टिलेसन आवश्यक पर्छ। तयार भएको च्याउलाई पानीमा पखालेर 50 डिग्री सेल्सियस तापक्रममा सुकाउनुपर्छ। सुकेको च्याउलाई पिसेर प्रशोधन गरेपछि पाउडरका रूपमा प्रयोग गर्न सकिन्छ। औषधीय गुण र पौष्टिकताका कारण विश्वभर गानोडर्मा च्याउको प्रयोग बढ्दै गएको छ। सरकारले च्याउ उत्पादनका लागि सहयोग गर्दै विदेश निर्यातमा सहजीकरण गरिदिए यसमा लागेका किसानको आम्दानीको स्रोत बलियो हुने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
मध्य प्रदेशमा पछिल्लो समय ओल खेतीप्रति किसानको आकर्षण बढेको छ। कुनै समय खानको लागि मात्र खेती हुँदै आएको ओलको मधेसका किसानले पछिल्लो समय व्यावसायिक खेती थालेका छन्। बजारमा अत्यधिक माग समेत रहेका कारण यसको व्यावसायिक खेती फस्टाएको छ।
धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 2 विजयपुरका टेक बहादुर पाखरिन 90 वर्षको हुनुभयो। तर यस उमेरमा पनि घराइसी कामकाज मात्र नभई बडो मेहनतका साथ खेतीपाती गर्नुहुन्छ। 1.5 कट्ठा जग्गामा 30,000 खर्चेर ओल खेती लगाउनु भएका पाखरिनको 50,000 भन्दा बढी आम्दानी गर्ने योजना छ।
बसेर झन् बिमार हुन्छ, त्यही पनि बिमार भइरहेछ बुढीलाई। यो नगरी नहुने के गर्छ, नगरी के खाने खाने, नोकरी छैन, केही छैन।
बजारमा अत्याधिक माग रहेका कारण अहिले साना र ठूला गरी पाखरिन जस्तै बटेश्वर गाउँपालिकाका 300 भन्दा बढी किसानले 20 बिघा भन्दा बढी जग्गामा ओल खेती गरेका छन्। किसानले 2 दशक अघिसम्म आफ्नो भान्साका लागि मात्र रोपिँदै आएको ओल अहिले धनुषाको उत्तरवर्ती क्षेत्रमा व्यावसायिक रूप लिएको हो।
सिराहा, धनुषा र महोत्तरीमा चाहिँ व्यापक रूपमा ओलको खेती भइरहेको छ र यो खास गरेर चैत वैशाखमा चाहिँ यसको खेती सुरुवाती हुन्छ र यसबाट कम्तीमा 20 मेट्रिक टन प्रति हेक्टर गजराज जातको उत्पादन हुन्छ यहाँ हाम्रो यी जिल्लाहरूमा र स्थानीय जातको चाहिँ 5 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुने गरेको पाइन्छ।
धनुषामा आर्थिक वर्ष 2078-79 मा 62,000 हेक्टर क्षेत्रफलमा मात्र लगाइएको ओल खेती बढेर 2079-80 मा 65 हेक्टर पुगेको थियो। कृषि ज्ञान केन्द्रका अनुसार प्रति हेक्टर 14.3 मेट्रिक टन उत्पादकत्व हुँदै आएको ओल एक वर्ष अघि 9 करोड 30 लाख भन्दा बढी मोल बराबरको 930 मेट्रिक टन फलेको थियो। मेहनत अनुसारको ओल खेतीबाट राम्रो फाइदा हुने गरे पनि किसानहरूलाई उन्नत बिउ, सिँचाइ र मल खादको समस्या छ। यसको समाधान भए थप व्यावसायिक सफलता हासिल हुने किसान बताउँछन्।
पानी पनि चाहियो, मल पनि चाहियो। अनि गोड्नुको लागि भनेपछि चाहिँ अब त्यही पत्ते छाप्ने हो हामी उखुको पत्तेले, त्यो गोड्नुलाई त्यति पर्दैन।
सानोतिनो किसानको किन भनेदेखि थोरै जग्गा हुन्छ, थोरै जग्गामा सबै थोक गर्नुपर्ने रहेछ, पानी नै हुँदैन, के गर्ने, मर्ने भयो।
आफूले बिउ राख्यो भने त्यति पैसा पर्दैन। अब आफूले बिउ राखेन र अहिले सबै बेच्यो भने अर्का ठाउँबाट ल्याउनु पऱ्यो भने गाडी भाडा, बस भाडा, टिपर भाडा गर्दा धेरै लाग्छ पैसा।
ओलको व्यावसायिक खेती गर्दा एक कट्ठामा 700 बोटसम्म लगाउन सकिन्छ। कम्तीमा 500 ग्रामको बिउ रोप्दा स्याहार पर्याप्त पुगेमा 12 किलोसम्मको उत्पादन हुने किसानहरू बताउँछन्। बलोटे माटोमा ओल उत्पादन राम्रो हुन्छ भने कम्पोस्ट मलले ओलको गानो विकासमा निकै मद्दत गर्छ। कम्तीमा 2 वर्षमा उत्पादन हुने स्थानीय जातको लोकल ओल स्वादिलो भए पनि कोक्याउने खाले हुन्छन्। कम कोक्याउने एक वर्षमा फल्ने विकासे ओल बजारमा खुद्रामा 100 देखि 120 रुपियाँ प्रति किलो पाइन्छ। ओलबाट तरकारी, चटनी र अचार बनाउने गरिन्छ। उन्नत बिउ, मलखाद र उचित सिँचाइको व्यवस्थापन मिलाउन सके यहाँका किसान ओल खेतीबाट राम्रो आम्दानी गर्न सक्नेछन्। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्यका साथ अनिल मिश्र, बटेश्वर, धनुषा।
बागलुङको ढोरपाटन क्षेत्रका किसान व्यावसायिक च्याउ खेतीमा लागेका छन्। परम्परागत रूपमा खेती गरिँदै आएको स्याउको उत्पादन कम हुँदै गएपछि ढोरपाटनका किसान नयाँ जातको स्याउ लगाएर व्यावसायिक उत्पादनका लागि लागेका हुन्। यस क्षेत्रका किसानले इटलीबाट ल्याइएका गोल्डन डिसिएस, गाला र फुजी प्रजातिका स्याउ लगाएका छन्। सानो बोटमा धेरै फल्ने गरी विकास गरिएको इटालियन स्याउले पहिलो वर्षदेखि नै उत्पादन दिन्छ। आधुनिक प्रविधि मार्फत गरिएको खेतीले परम्परागत स्याउ खेतीभन्दा धेरै उत्पादन दिने गरेको छ।
जुन पहिला एउटा दुईटा उता आफ्नो एउटा आफूलाई खानाको लागि व्यावसायिक हिसाबले नगरेको हुँदा केही व्यावसायिक हिसाबले चाहिँ गरेर आम्दानीको स्रोत हुन्छ कि भन्ने हिसाबले हामीले सुरु गरेको यो।
बाँझोहरूलाई चाहिँ हराभरा बनाएर केही गर्नुपर्छ, आम्दानी पनि लिने र गाउँमै रमाउने भन्ने हिसाबले चाहिँ एउटा उद्देश्य साथ हामी अगाडि बढ्यौँ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।